युट्युबको पनि रिस्क गरे अनि यिनीहरूको मोनोपोली। अब भन्छु, म होइन, टेलिभिजनहरू पनि हो र युट्युबले मार्केट लिँदा हाम्रो, किनभने सबै अखबारको नयाँ पत्रिकाको बाहेक सबै अखबारको सेल्स घट्या छ।
युट्युबको रिस गर्ने खासको टेलिभिजनहरू, साइन्टिस्ट बन्नलाई साइन्स पढ्नुपर्ने, एउटा चाहिँ नि तपाईँको संस्कृतविद संस्कृत पढेपछि चाहिँ पण्डित बन्नुपर्ने, तर पत्रकार बन्नलाई पत्रकारिता पढ्नै नपर्ने कारण चाहिँ किन भएको छ यो सर?
अब मैले चाहिँ यिनीहरू लिएर अलि चलेका रेडियो स्टेसन्सहरूले चाहिँ यो त युट्युबले खत्तम पार्यो भन्ने किसिमले कुरा गरेका छन्।
तपाईँले चाहिँ कसरी लिनुहुन्छ युट्युबलाई?
मैले चाहिँ युट्युब पनि एउटा एक्सप्रेसनको सशक्त माध्यम हो, कुरै छैन
आम सञ्चार माध्यममा पर्छ कि पर्दैन त्यो? अनि युट्युबमा काम गर्ने मान्छेहरूलाई किन युट्युबे भनेर पत्रकारको हैसियत दिइँदैन त?
होइन, त्यही भन्दैछु, यो डाँडले हो, विभिन्न भ्युजले ठाउँ पाउनुपर्छ, यिनीहरूले ठाउँै पाउँदैन थिए यदि यिनीहरूको मोनोपोली भए। आज एउटा दुइटाले फाटोफुट्टो नि किन पायो भने बन्न सकेको छ छोटकरीमा, यसको जिस चाहिँ त्यो हो।
जस जनताको मिडिया बन्न सकेको छ नि युट्युब, होइन?
अनि अमेरिकाबाट चलाएर यहाँ आयो भने ती कारवाही गर्ने लिएन, अब नसक्ने भएपछि के गर्ने?
नआउँदासम्म कारवाही नगर्ने।
यदि अरू पनि मिले भने यसपालिको हैजा गिरिजालाई लैजा उनीहरूले भने हो होइन।
तर यहाँ के सुनिन्छ, के देखिन्छ भने जस्तै ठुला मूलधारकै मिडिया भन्नुभयो, ठुला मिडियाका टेलिभिजनका प्रोग्राम पनि युट्युबमा नहाली सुखै छैन। अनि त्यही युट्युबका मान्छे युट्युबमा काम गर्नेलाई युट्युबे भन्ने कि पत्रकार भन्ने?
अमेरिकन एम्बेसडरले पत्रकारितामा लेक्चर दिनु पनि सम्पादकै पुग्छन्। त्यो अमेरिकन एम्बेसडरले नेपालको पत्रकारिता बाहिर थाहा होला कि तपाईँ हामीलाई थाहा होला, होइन? उसले अमेरिकाकै कुरा गर्यो भने हामीलाई लेक्चर दिनु पऱ्यो भने यही सम्पादक के भन्छन्, ए इन्टरनेटमा जति पनि पाइन्छ यो अमेरिकनको सुन्नुपर्छ भनेर। अमेरिकाको जर्नलिजम सायद म अहिलेको अमेरिकन एम्बेसडरलाई पढाइदिन्छु म चाहिँ सम्पूर्ण रूपमा। तिम्रो political journalism, 19th century journalism, 20th century journalism, अहिले लेटेस्ट कतिवटा अखबार बन्द हुँदैछन्, ब्रडकास्टमा के के ट्रेन्ड हो मै भनिदिन्छु। उनलाई आउँदैन, उनलाई नआउनु स्वाभाविक हो। हामी त जुन मुलुकमा पनि स्पेसली हुन्छ, नेपालको बारे कति विदेशी ज्ञाता छन् भनेदेखि यो हुन्छ। त सम्पादकको यो एउटा कमी अनि फलोअप नहुने, धेरै जसो तपाईँले न्युज हेर्नु
तिनीहरूले त्यो ठुलो मुलुकको एम्बेसडरको अगाडि अथवा युके या युएसएको एम्बेसडरको अगाडि अब निरीह भएको
कोही होइन, कोही एनजिओमा संलग्न छन्, कोही चाहिँ सम्पादकहरू। अब सम्पादक आज मालिकले मलाई हटाइदियो भने भोलि त्यहीँ जानुपर्छ, त्यहाँबाट प्रोजेक्ट ल्याउनुपर्छ भनेर गएका हुन्। मलाई 5-7 वटा इक्जाम्पल थाहा नै छ। विशेष त अङ्ग्रेजीमा काम गर्नेहरूको चाहिँ हेरे हुन्छ, सम्पादक हुने अगाडिको अवस्था पनि पछाडि एउटा त्यो हो।
ए आफ्नै कमजोरीको कारणले
अनि एउटा आइबिपी प्रोग्राममा जान सकिन्छ कि भनेर सोसियल मिडियाबाट कसलाई उद्धृत गर्छ नि, अमेरिकन एम्बेसडरको स्तम्भ जस्तै छ कुनै कुनै अखबारमा हेरे हुन्छ, मलाई थाहा छ त्यो चाहिँ सधैँ उसैको आइरहन्छ, उही मात्र स्तम्भकार जस्तै
यो सुनिन्छ क्या बेला बेलामा। जस्तै नेपालका
मैले त देखेकै छु। अनि सधैँ अमेरिकन एम्बेसडरको मात्र केही छ राम्रो प्रश्न छ उसले उठाएको छ भने त गएर भेट न, इन्टरभ्यू नै लिए हुन्छ नि, न्युजै बनाए हुन्छ नि त्यही अनि उसलाई खुसी पारे खुसामत गरे।
त्यो उसको इन्ट्रेस्टमा चल्यो, त्यसपछि त्यसो गर्नु पऱ्यो।
अनि यहाँ जस्तै अमेरिकन वेस्टर्न एम्बेसिजहरूमा बिहान ब्रेकफास्टमा वा ब्रन्चमा वा लन्चमा वा हाई टीमा वा सपरमा वा डिनरमा बोलाइदियो भने गममा मलाई देखेँ यहाँ असो भएँ भनेर आयो होला। अरू मुलुकमा यतिको रिसेप्सनहरूमा जाँदैनन्,
अनि यो हाम्रो मुलुकको पत्रकारिता भयो कि अर्को मुलुकको पत्रकारिता गर्दैछौँ त हामीले?
हाम्रै मुलुकको गऱ्यौँ, इन्डियामा समेत त्यसरी गर्दैनन् है, त्यस्तो हुँदैन।
अनि त्यही त।
यहाँ चाहिँ त्यस्तोमा जाने अनि फलोअप चाहिँ के हो त, यो भयो, अहिले के हो, फलाना ठाउँमा यसो भनेको थियो, अहिले के भएको छ, त्यसरी पो खोज्ने र के भयो र? म भए यदि हल्का फुल्का न्युज दिनु भयो भने त्यो आलामले चाहिँ खाना कहाँबाट ल्याउने रहेछन्, के खाए, हल्का फुल्का न्युजमा त्यसै दिन्छन्, कसले लाने रहेछ, अरूलाई नि बाँड्ने रहेछ कि त्यहाँभित्र कसले त्यस्तो खोजेर ल्याउँछन्। इन्डियन पेपरले सही त्यसो गर्छ।
अब मलाई यहाँनिर जिज्ञासा जागेको कि जस्तै नामै भनिदिउँ न, नेपालका अब मुख्य मूलधारका पत्रिकाहरूले, मूलधारका टेलिभिजनहरूले भारतको गणतन्त्र स्वतन्त्र दिवसको दिन यत्रो विज्ञापन किन छाप्छन्?
हजुर हजुर हजुर।
हाम्रो दिन भारतले छाप्छ? भारतका पत्रपत्रिकाले छाप्छन् सर?
अब मैले जे जे कुरा गरेँ सबै मेरो जजमेन्ट ठिक छ भन्दिनँ, म अहिले क्वालिफाई गर्छु। बट विज्ञापन चाहिँ यो विज्ञापन आएको बरु उसले छानेर दिन्छ, आफ्नालाई मात्र दिन्छ, भोलि पर्सि काम लाग्छ वा काम गर्दै आएछ भन्नेलाई मात्र दिएको छ, विज्ञापन सबैलाई दिएको छैन उसले। यो चाहिँ हो। पहिला पहिला चाहिँ धेरैलाई दिन्थ्यो, आजकल कम गरेको छ। त्यहीँबाट हेऱ्यो भने चाहिँ ए यो यहाँ नजिक रहेछ भन्ने ठानी हुन्छ
त्यो पुष्टि तथ्य एकदम
होइन। तर छाप्न चाहिँ मिल्छ है, विज्ञापन भनेर विज्ञापनको स्पेस त्यसरी गरेपछि छाप्न चाहिँ मिल्छ, अन्त पनि छाप्छन् होइन।
त्यो इन्ट्रेस्ट चाहिँ उसको केही न केही हुन्छ त्यो दिँदाखेरि।
उसले त्यसरी दिँदै दिँदैन, नत्र उसले त आफू अनुकूलको गरेका छन्, अलिक यिनीहरूलाई अलिकति यसो खुसी पार्नुपर्छ भनेर।
मैले सुनेअनुसार एउटै मूलधारको नाम नलिउँ, ती पत्रकार र त्यो पत्रिकाको नाम नलिउँ, एउटा मूलधारको पत्रिका जो सरलाई एकदम ज्ञान छ, म अफ the record भनौँला सरलाई, त्यो मूलधारको पत्रिकामा कुनै दिन भारतको त्यही स्वतन्त्रता दिवसको विज्ञापन आएन।
हजुर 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 हजुर
तिनले अर्को एकजना पत्रकारलाई ए मेरो त आएन भनेर फोन गरे, 5 मिनटमा आउँछ है भनेर उसले फोन गरिदिइसकेपछि आयो। भनेपछि
हो, त्यही यस्तै छ।
ती पत्रकार कस्ता, त्यो पत्रिका कस्तो?
जस्तै यहाँ पत्रकार धेरै जसो सबभन्दा बढी देखिने पत्रकार को अगाडि त यहाँ नेपालका प्रधानमन्त्रीहरू इन्डिया पुग्ने अगाडि नै उनी अगाडि पुगिसकेका हुन्थे। अनि एकचोटि त यहाँ को विज्ञापनको पैसा लिन गयो एउटा पत्रकार इन्डियन एम्बेसीमा विज्ञापनको पैसा लिन जाँदाखेरि त उहाँको भन्दा अगाडि चेक त त्यही पत्रकारको रहेछ, चेक काट्दै। त्यसपछि चेक काट्न छोडेछन् त्यहाँबाट दिएर। यस्तो छ। अब त्यो चाहिँ पत्रकारिताले युज गरिरहेछन्, मिसयुज गरिरहेछन्।
त्यही कारणले मैले सोध्न खोजेँ सर, हामी ओरको पत्रकारिता गरिरहेछौँ कि परको पत्रकारिता गरिरहेछौँ भन्नेमा अलिकति कन्फ्युज हो।
हजुर होइन, हामी हाम्रै पत्रकारिता गरे झन् हाम्रो पत्रकारिता बिगार्यो, अरूले त्यसरी गर्न दिँदैन। जस्तै इन्डियामा त्यसरी गर्ने, फेरि इन्डिया मात्र होइन है, अरू पनि छन्। जस्तै यहाँ नाम चलेका मयु भन्नेले वर्षौँ भयो बाहिरबाट आएको पैसा बापत चलाएछन् उनीहरूले, म्यागजिन चलाएछन्।
ए
म्यागजिन भने साप्ताहिक होइन, साप्ताहिक चलाएका होइनन्, मासिकहरू चलाएका छन्।
टेलिभिजनै चलाएको छन् भन्छ नि,
बाहले 50-60 हजार दिन्छन्, यहाँ त 50-60 हजार गयो भने त हामी योभन्दा गजबले चलाउँथ्यौँ भन्छन् अरू साप्ताहिकहरूले त, होइन र? भने मासिक चलाएका छन्। मयु भन्ने ठाउँ ठाउँमा ठुलो पदमा गएका मान्छेहरूले त्यसरी नियमित रूपमा पैसा ल्याएका छन्, होइन? तपाईँ हामीले नै यहाँ बसिरहेको, उहाँ त अलिक बुद्धिजीवी हो, घर पनि ठुलो छ, जग्गा जमिन पनि ठुलो छ, पैसा पनि ठुलो छ, प्रेस पनि ठुलो छ, त्यस कारणले पी खरेलभन्दा उहाँ नै जान्ने भने हुन्छ। उहाँहरूले चाहिँ अब वर्षौँसम्म बाहिरको स्पोन्सर रेकर्डेडमा नै अखबार चलाउनु भयो, म्यागजिन चलाउनु भयो, अनि उहाँलाई वरिष्ठ पत्रकार भनिरहेछौँ। यसरी अरूले पनि चलाएका छन्, दिएका छन्। र मैले मेरो खोजीमा हेर्दाखेरि अरू पनि निकै छन् जस्तो छ। अहिले अनलाइनमा है 4वटा अनलाइन अरू पनि छन्। मैले थाहा पाएको 4वटा अनलाइनमा विगत 3 वर्ष यता एउटालाई 3.5 लाख डलर
ठुलो अनलाइन हो।
नाम चलेको छ। अहिले तपाईँले 5-7वटा नामभित्र आउनुपर्ने है।
ए
3.5 लाख डलर एउटा, 4.5 लाख डलर, अर्कोलाई 3 लाख डलर सो ठाउँ ठाउँमा देखिन्छ। उहाँहरूको लेख पनि पढ्न पाइन्छ अनलाइनमा, देखाएको छ। उहाँहरूले लिनुभएको छ अमेरिकन पैसा हो त्यो। अनि इयुले दिएको छ। उनीहरूले टिप्पणी के छ भने उनीहरूले करप्ट अरूलाई गर्छन्। अनि जुन यो करप्सन इन्डेक्समा जसले हेर्छन् नि उनीहरूले चाहिँ के गरे हुन्छ भने आफ्नो मुलुकको मात्र हेरे हुन्छन्, अरू मुलुकलाई करप्ट गरे हेरे हुँदैन। एनजिओ अनि यहाँ के गर्दा जसन् भने डिस्कसन गर्ने, यस्तो विषय उठाउनको लागि सहयोग गरेको भन्दा रहेछन्।
ए
उनीहरूले जे जे गरे पनि त्यही हो सहयोग भनी भइहाल्यो। यहाँ चाहिँ उनीहरूको केही कुरा त्यहाँ पुर्याइदिने गरी त्यस्तै विषय उठाइदिने होइन। भनौँ न उनीहरूलाई गणतन्त्रको कुरा गर्छ, गणतन्त्र यो त धेरै राम्रो नभइकन हुँदैन भन्यो, बा समावेशिता भनिदियो, यो फलानु र फलानु कुहिरेको 5-7वटा नाम लिइदियो, यहाँ फलानु प्रालाई लिइदियो, ऊ रातारात विज्ञ हुन्छ होइन। यही मुलुकमा हो कि संविधानविद भन्नु भने हुन्छ, ए बाबा यो मान्छे त एमए पोलिटिकल साइन्समा गरे, म पनि त पोलिटिकल साइन्स एसएलसीदेखि पढेँ, म त पढ्नुहुन्छ नागरिक शास्त्र पढ्नुहुन्न घरमा भनेको थिएँ, होइन म त पोलिटिकल साइन्समा मास्टर्स गर्छु भनेर लिएको मान्छे हुँ। त हामी 7वटा कन्स्टिट्युसन पढ्नुपर्ने हो, 5वटा पढे पुग्ने, 2टा ड्रप गरेर नि हो नि। थरोली पढेको छु, अहिले पनि 3वटा त निकै डिटेलमा हेर्छु, मलाई चासै लाग्छ। एक्जाम्पल इन्डियन छिमेकी राष्ट्र भयो अमेरिकन र ब्रिटिस, म विशेष ध्यान दिन्छु क्या। जहाँ त्यसै म त संविधानविद होइन, यहाँले नमान्ने त ठिक छ, मैले मान्दिनँ, यिनीहरू कसरी उनीहरूले बनाइदिए होइन, कसैले समावेशीको विज्ञ बनाइदिए। त यहाँ मिडियामा पनि एउटा, अनि अरू मिडिया पनि मैले थाहा पाइसकेँ, अर्कोमा उनीहरूको मिनिमम वेज है 45-50 हजार राखेको छ। किन राखेर एकैचोटि स्टार्ट नै उनीहरूले त्यत्रो लगानीमा कसरी सकेर 25औँ स्टाफ एडिटोरियल स्टाफ है कसरी सके त यो
यो यो यो चाहिँ सम्पत्ति शुद्धिकरण भन्नेले खोज्नुपर्छ कि पर्दैन? यो पैसो कहाँबाट आएको छ भन्ने कुरा
पर्छ होइन। त्यस्तै पैसा उनीहरूकै वरिपरिले खाछन्। राष्ट्रपतिको भवनमादेखि लिएर प्रधानमन्त्रीको कार्यालयदेखि लिएर उनीहरूको विगत र व्यवसाय अधिकांश समय एनजिओमै बित्या हो होइन। त्यस्ता आछन् भने त काहीँ न काहीँ उनीहरूका पनि मान्छे छन्, अनि त्यो कारणले उनीहरूले गरे गरे गर्छन्, नत्र त पक्कै खोज्ने हो अनि हेर्ने हो नि अहिले कहाँबाट आयो ट्रान्सपेरेन्ट।
कहाँबाट आएको त हुनु पर्यो, राष्ट्र ब्याङ्कले खोज्नु पर्यो,
अनि बाहिरबाट लिनुहुन्न भन्यो, अनि बाहिरबाट लिनुहुन्न भन्यो भने नलिने होइन, नियम बनाउने यसरी लिनुहुन्न भन्यो, न त इन्डाइरेक्टली त्यो त उसैको स्पोन्सरसिप भएन, न त ओनरसिप जस्तै भयो, अघोषित ओनरसिप जस्तो भयो होइन।
ओनरसिप नै भयो।
कन्टेन्ट त उसले गाइड गरिदिनु हो, उसले गरिदिनु, अनि त्यस्तालाई अवार्ड दिया हुन्छ
त्यसपछि कहाँबाट आउँछ किसानको समाचार, कहाँबाट आउँछ कन्टेन्ट, हामीले नेपाली कन्टेन्ट
बस। अनि उहाँ तपाईँको हार्वर्डकै कुरा गऱ्यो भने अस्ति एउटामा पढेको थिएँ, के कसरी भने अब त्यो हार्वर्डको मान्छे थुन्यो भनेर, हार्वर्ड हामीले के मतलब, चाहे हार्वर्डको चाहे बर्कलीको होस्, चाहे प्रिन्सटनको होस्, चाहे अक्सफोर्डको होस्, के अनि उनीहरूलाई चाहिँ हुन्न भनेर एउटाले यो क्याम्पेन चलाएर त्यो क्याम्पेनलाई ठाउँ दियो होइन, किनभने ऊ पनि हार्वर्डमा पढाए भएर उसको अखबारले पनि ठाउँ दियो।
हाम्रो त हेटौँडाको मान्छे किन थुनियो भन्ने कुरा चासो हुन्छ। ए इन्ट्रेस्ट बेग्लै भए।
बस बस यस किसिमले गएपछि अनि पत्रकारितामा एउटा के छ भने पश्चिमाहरूको उनीहरूका रिटायर्ड सिआइएको चिफले, बेलायतको MI5, MI6 का चिफहरूले, अमेरिकाको एफबिआईको चिफहरूले लेखेका सामग्रीहरू पढ्दाखेरि के पाइन्छ भने पहिलो लाइन अफ डिफेन्स नागरिक अगुवाहरू, सिभिल सोसाइटी भन्ने, त्यहाँबाट आफ्नो कुचा प्रवाह गर्ने अनि पत्रकारहरू गर्ने भन्ने, त्यसपछि रेक्रुट गर्ने होइन। अनि पोलिसी नै हो, उनीहरूले भनेकै छ बाहिर पढाउनु पऱ्यो, स्कलरसिपमा गएका मध्ये को चाहिँ पोटेन्सियल हो भनेर हेर्ने, अनि उसलाई प्रोफेसरले आइडेन्टिफाई गर्ने। जम्मै प्रोफेसर त्यहाँ त्यही काम गरे हुँदैन, केही प्रोफेसर हुन्छ तिमी आइडेन्टिफाई गर है भनेर गरेर उसलाई लिने, अनि उसलाई यहाँ आएपछि हामीलाई चाहिँ यस्तो बारे टाइम टाइममा लेखिदिउँ न भन्छन्। त्यो डाइरेक्ट एजेन्ट होइन, त्यो उसलाई पैसा दिन्छन्, टन्न पैसा दिएर। मलाई थाहा छ कि म एउटा आइएनजिओमा कन्सल्टेन्ट केही समय हुँदाखेरि त्यो माओवादीसँग यो के अरे मेडिएसन गर्नलाई गएको टोलीमा एकजनालाई चाहिँ लेखायो, के गर्नुपर्छ अहिले माओवादीसित, सरकार र माओवादीले छलफल, तपाईँको जाने जतिको लेखिदिउँ न भन्यो। अनि उसले 40-50 पेजको दियो, पैसा टन्न दिएको थियो। अनि मलाई त्यो विदेशीले तपाईँलाई यो कस्तो लाग्यो भन्दाखेरि congratulations you have scored a scoop भने मैले चाहिँ को भने अझ पछि स्कुप भनिसकेँ, किनभने पक्का अरूले पनि गरेका छन् भने त्यो अलि फ्रेङ्क मान्छे थियो, गर्यो भने हो रहेछ होइन, स्विसले पनि गराएर रहेछ है, अरू ब्रिटिसले नि गराएर रहेछ, युएनले सहित गराएर रहेछ। युएनलाई यहीँ बसेकाले पैसा दिन्छन्, हामी युएनले पैसा दियो भने होइन, यहाँबाट पनि फन्ड एउटा बनाउँदो रहेछन्। फन्ड बनाएपछि यिनीहरूले उसलाई दिने भनेर उनीहरूले भन्यो, अनि रिमोट उडाएर चढाएपछि त्यसैलाई दिन्छन्। अनि पत्रकारहरूलाई पनि यसरी युज गरेका छन्, गरिरहेछन्। अनि अब यो यसमा चाहिँ अब हामी कहाँ चाहिँ अब इन्टेलिजेन्स एजेन्सीहरू सक्रिय भएनन्, 46 सालपछि त ध्वस्तै भए, अब अहिले फेरि रिभाइभ गर्ने जस्तो कुरा चाहिँ ल्याएका छन्। तर यो जम्मै ध्वस्त भएपछि छ्याप छ्याप थियो। अनि इन्डियामा पाइन्छ, बङ्गलादेशमा, संसारमा जहाँ पनि विदेशी खुफियाहरू पाइन्छन्, आफ्नै मुलुकका पनि अरूको लागि काम गरेका पाइन्छन्, नेपालमा मात्र पाइँदैन। के नभए होला त? त्यसो भए त एउटा इन्डेक्सै बनाए हुन्छ, नेपालमा चाहिँ कस्तो कामै गर्दैनन् भनेर बनाए हुन्छ नि त एउटा चाहिँ, किन गर्नु सक्दैन चिन्ता।
यो त चिन्ताजनक कुरो रहेछ।
अनि मिडियामा छ्यापछ्याप्ती छ। अनि केही छिमेकी राष्ट्रमध्ये केहीले चाहिँ अखबारमा प्लान गरेका छन् स्तम्भकार प्लान, अनि उनीहरूको भोइस आओस् कुनै न कुनै रूपले, अनि अरूलाई चाहिँ समावेशी भएन गर्नुपर्छ, यहाँ गर्नुपर्छ भन्ने बा यो भएन भन्ने, अनि उनीहरूले दिइरहेको हुन्छन्।
ए
एउटा त्यो गरे हुन्छ, मैले हामीसँग विभिन्न रूपमा।
विभिन्न रूपबाट
अनि त्यो जम्मै गर्दा अनि मूल चाहिँ ठुला सञ्चार गृहमा चाहिँ अधिकांशको लसमा छन्, अधिकांश लसमा हुने। तर अब कस्ट चाहिँ अब त्यो ठुल्ठुलो गाडी चढाए पनि त्यसैमा हालेका हुन्छन्। त्यो किन चलाउँछन् भने अरू बिजनेस गरेर हो, कङ्ग्लोमोरेट भन्छौँ जुन।
हो। अब यहीँनिर आयो, यस्तो गर्न मिल्छ। जस्तै हाम्रो कान्तिपुर मिडिया टाइकुन रे क्या, टाइकुन भने के, यो एउटा बहसको विषय होला।
अनि टाइकुन भने ठुलो व्यापारी भने हो होइन,
अनि त्यस्तो ठुलो व्यापारी गर्ने, अरू अरू व्यापार गर्ने, अनि त्यसपछि मिडिया चलाउन उपयुक्त हुन्छ?
होइन कुनै हालतमा हुँदैन नि। तर कुनै हालतमा यो त हुनुहुन्न भनेर पत्रकार महासङ्घको कुन अध्यक्षले भयो होला आजसम्म भने, प्रेस काउन्सिलको कुन चाहिँले भने आजसम्म, मभन्दा त आधिकारिकता उहाँहरूकै हुनुपर्ने हो।
अनि एउटै व्यक्तिले 4-5 वटा थरीका मिडिया चलाउने,
10,000को पनि हुन्छ, 10,000 वाटको पनि हुन्छ रेडियो, त्यो को त कुरा नि ठाडै यसमा छ नि होइन।
रेडियो भयो।
तर नेपालमा यस्तो बोलेपछि केही गुमाउँछ, म गुमाउन तयार भएर बस्या हो यहाँ चाहिँ।
ए
यो सुनेपछि अहिले कैलाशजीले के भन्नु होला, उहाँले चाहिँ हाम्रो त खुब विरोध गर्छ भन्ने होला, नेपालको संस्कार त त्यो हो नि त, होइन र?
हो,
होइन, त्यस कारणले त्यो त हुनै हुन्न। अब हामी भाइ यो त यहाँ अराजकता र सीमित स्वार्थको लागि यी काम भइरहेको हुन्, कसैलाई पैसा खान दिए
त्यो किन भइरहेछ भन्ने कुरा चाहिँ। अनि फेरि तपाईँले भने जस्तो त्यत्रो मिडिया हाउस चलाएर बस्छन् सबै मिडिया हाउसमा, म सुन्छु क्या आजभोलि बरु साना मिडिया हाउसमा मान्छेले टाइममा काम गर्ने कामदारले तलब पाएको छ, त्यो मिडिया हाउसमा 4-5 महिनामा पनि तलब खानुपर्ने अवस्था छ।
नपाउने हो।
अनि किन यस्तो भइरहेछ? यो यहाँ नेपालमा मात्रै हो कि अरू देशहरूमा पनि यस्तो हुन्छ?
अनि अरू देशमा त जुन सफल राष्ट्रहरू हामीले भनेको ठाउँमा त त्यस्तो हुँदै हुँदैन, सकिहाल्यो।
दक्षिण एसियाकै कुरा गरौँ नि त,
अनि दक्षिण एसियामा धेरै डिटेलमा चाहिँ मलाई इन्डियाको र पाकिस्तानको थाहा छ, बङ्गलादेशको पनि केही इक्जाम्पल छ।
त्यहाँका पत्रकारले पनि टाइममा तलब खान पाउन्नन्।
यसो घर घरमा गर्ने जुन खास रेकग्नाइज छन् यहाँका मूलधार भनेर जुन यहाँ प्रेस काउन्सिलले सबैलाई क्याटेगोराइज गरेर राखेको छ नि, उनीहरूमा पाउँछन् मिनिमम, त्यहाँ तोकेपछि पाउँछन्, वेज बोर्डै छ। अनि हामी कहाँ चाहिँ यत्रा सेना छन्, यत्रा प्रहरीहरू छन्, अनि ब्युरोक्राट्सहरू छन्, सिभिल सर्भिस त यतिका छन्, उनीहरूलाई पर्मानेन्ट वेज बोर्ड छैन नि, होइन?
छैन छैन।
पत्रकारकै लागि भनेर चाहिँ जाहिर खुवाउनलाई 15 वर्ष भयो राखेको छ। अनि मिनिमम वेज दिन नसक्ने अब 52 सालदेखि अहिलेसम्म 24 वर्ष भइसक्यो। अनि आफूले दिन नसक्ने हामीलाई समय चाहिन्छ अरे, कानुन बनाएपछि मैले उल्लङ्घन गर्ने समय चाहिन्छ भनेर यही पत्रकारले मलाई भन्छन् र मलाई छुट दिन्छन् र मलाई थाहा थिएन, मलाई अलिक समय दिन
अनि स्वतन्त्र पत्रकारको कुरा गर्ने, त्यहाँ पत्रकार स्वतन्त्रै हुन नपाउने, काम गर्नै नपाउने,
हुनै सक्दैन। अनि 6 3 4 5 महिनासम्म नगएपछि त त्यसमा आन्दोलन आफ्नो अरूको बारे लेख्छन् बिचराहरू, आफ्नो बारे लेख्न पाउँदैनन्, आफ्नो बारे प्रसार गर्न पाउँदैनन्। अनि
तलब माग्यो जागिर जान्छ।
अफिसियली नै पनि 40% जतिले पाएको छैनन् रे मिनिमम वेज अफिसियली नै। त्यो मिनिमम वेज पायो भने नेपाल सरकारको अहिले अर्कै नाम दिए पनि पिउन बराबरको तलब हुँदैन नियमित। अझ त्यो सञ्चय कोष आउने, के के आउने, उपदान आउने वा पेन्सन आउने त छुट्टै छ। त्यति गर्दा पनि अनि त्यसैले हामीले पत्रकारलाई मात्र कमी भयो भन्न, जुनियरलाई एडिटरहरूलाई त अलि राम्रै पारिश्रमिक छ त उनीहरूलाई हामीले भन्दाखेरि चाहिँ कति आशा गर्ने एउटा चाहिँ ऊ पनि त पत्रकार हो, बुद्धिजीवी हो, यो पेसामा आइसकेपछि हामी मान्छे
अनि फेरि होइन, किन चाहिँ पत्रकार राख्ने अनि पैसा चाहिँ किन नदिने, बरु नचलायो भने त सञ्चार माध्यम भएन र
होइन, उसले त अरू कामलाई प्रयोग गर्नलाई ठुला मिडिया हो जसको पनि मिडियामा मात्र केन्द्रित छैनन् है। सायद यो समाचार पत्र होला, समाचार पत्र एउटा होला, मलाई थाहा छैन नयाँ पत्रिकाको, सायद उसको पनि छ कि छैन, अरू सबको त छ नि ठुल्ठुलाको, अरू अरू बिजनेस हुन्छ।
शक्ति केन्द्रित गरेर राख्ने,
अनि अरू बिजनेसलाई फाइदा हुने गरी मलाई नै दुईवटा टेलिभिजनका प्रमुखहरूले, प्रमुख भने चाहिँ मालिकहरूले नै भनेका छन् हामीले अरू बिजनेसलाई हेल्प गर्छ नि भनेको थियो मलाई।
अनि तलब नदिए पनि फेरि पत्रकारले काम गरिरहनु पर्ने बाध्यता छ, फेरि किन छ त्यो?
अब यसो अनएम्प्लोइमेन्ट हाई छ नि त, त्यसै कारणले त यहाँ। अनि यहाँ किन कमी भयो भने आफ्नो नातेदारलाई ल्याइदिन्छन्, आफ्नाले लिन्छन् फलाना ठाउँमा। नेपालमा त दसौँ हजारले वर्ष नि उहाँ डिप्लोमा पास गरेका हुन्छन्, ब्याचलर्स पास गरेका हुन्छन् होइन। तर त्यो उनीहरू नभइकन अरूलाई किन पाउँछन् त अरूले काम, किनभने उनीहरूको मान्छे भयो अनि पायो।
अनि यहीँनिर अर्को कुरा जोडिन्छ, जस्तो पत्रकार हुनलाई पत्रकारिता पढ्नै पर्छ कि पर्दैन भन्ने कुरा नि एउटा बहसको विषय हुनसक्ला।
हजुर,
अरू विषय पढेका मान्छे नि पत्रकारिता, रहरको पनि पत्रकारिता, बाध्यताको पनि पत्रकारिता, करको पनि पत्रकारिता, यो हुन जरुरी हो र। एउटा यहाँ पत्रकार यही हो है, पत्रकार पढ्नलाई कम्तीमा पनि ग्रेजुएसन गर, पत्रकारितामा ब्याचलर गर, अथवा पत्रकारितामा आइए पास गर, मास्टर्सको त अझ कुरै नगरौँ, त्यो भन्नुपर्ने जरुरी छैन। जस्तो एउटा साइन्टिस्ट बन्नलाई साइन्स पढ्नुपर्ने, एउटा चाहिँ नि तपाईँको संस्कृतविद, संस्कृत पढेपछि चाहिँ पण्डित बन्नुपर्ने, तर पत्रकार बन्नलाई पत्रकारिता पढ्नै नपर्ने कारण चाहिँ किन भएको छ यो सर?
अब मैले चाहिँ सायद यसमा आछ धेरै कुरा हुनुपर्छ भन्यो, अनि पत्रकारिताबाट मार खाएकाले पनि पर्दैनन्, यसमा किन नपर्ने, लयरहरूले गरेका हुन्छन्, अरूले गरेका हुन्छन् पनि भनेका छन्, शिक्षकहरूले उहाँ एजुकेसन पढ्नुपर्छ भनेर पनि भनिरहेछन्। यो चाहिँ अब कन्सेन्ससबाट जे आउँछ त्यही ठिक हुन्छ जस्तो लाग्छ। मैले चाहिँ के कारणले भने भने फ्रिडम अफ एक्सप्रेसनले धेरै तान्छ। फ्रिडम अफ एक्सप्रेसन म एक्सप्रेस गर्न चाहन्छु, मलाई किन बाध्य भन्छौ? तिमीले चाहिँ यहाँ टुँडिखेलमा भाषण दिनलाई यति योग्यता चाहिन्छ, ओरेटरीमा भाषण गरेका छौ र जानेका छौ र भन्नु पर्दैन। अनि फेरि हाम्रो ठाउँ त यस्तो हो कि के एसएलसी पनि पास गर्न नपर्ने पनि प्रधानमन्त्री हुन पाइने मुलुक भयो। अनि त्यो मुलुकमा अहिले नै भन्नु कि नभन्नु भन्ने हिचकिचाहट भएको सिद्धान्त त चाहिँ हामीले राख्नुपर्ने के कारणले भनेदेखि जस्तै पैसाको फ्लो बाहिर होस् वा कम होस् त्यो जान्ने बित्तिकै राष्ट्र ब्याङ्कको गभर्नर हुन योग्य भए जस्तै यहाँ पनि हामीले के विचार गर्नुपर्ने एम्प्लोइमेन्ट र अनएम्प्लोइमेन्ट होइन। जस्तै अब ग्रेजुएटहरू हजारौँ हजार छन् होइन, त तिनीहरूमध्ये लिनु पर्यो। अब जो भए पनि कोही फाटफुट्ट विलक्षण प्रतिभा होलान्, एसएलसी पास नगरे पनि होलान्, तर त्यसो गऱ्यो भने अहिलेकै ब्रडसिटका एडिटरहरू पनि जान्छन् होइन। तर त उनीहरूलाई विशेष प्रावधान राखिदिन्छन् फेरि चाहिँ है ससुराली खरकहरूले। तर यहाँ चाहिँ के छ भनेदेखि उहाँहरूलाई चाहिँ फलानु सालदेखि चाहिँ अब ग्रेजुएट र अरूलाई चाहिँ यो पास गर्नु पर्यो भनेर एउटा ट्रेनिङ जस्तो, ट्रेनिङ पनि आज त्यहाँ चुनाव जितेर आउने बित्तिकै महासङ्घमा योग्य हुन्छ, हामीले यसै विचार गर्नु पर्यो। अनि महासङ्घले कति करोड खर्च गर्यो त पत्रकारहरूको तालिमलाई हामीले सोध्नुपर्छ।
अनि महासङ्घका कतिजनाले पत्रकारिता गरिरहन् भन्ने पनि थाहा छैन, फेरि गर्छन् कि वर्किङ जर्नलिस्ट हुन् कि होइन?
बस होइन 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 त उनीहरूले ट्रेनिङ कति वर्ष दिएर कति करोड खर्च भयो त ट्रेनिङमा हेरे हुन्छ, त्यहाँ चाहिँ पारदर्शिता त त्यहाँ ल्याउनुपर्छ। अनि के भयो त, अनि किन भएन त राम्रो वा भयो, इम्प्याक्ट स्टडी पनि लिने, इम्प्याक्ट स्टेटमेन्ट पनि लिने महासङ्घले करोडौँ करोडौँ वर्षौनी खर्च भइरहेछ ओरिएन्टेसनको लागि, डिस्कसन, इन्टरेक्सन जे नामले पनि। अरू पनि छन् यहाँ चाहिँ सञ्चारिका समूहले कम्तीमा दुई पटक विगत 8-10 वर्ष यता 1.5-1.5 करोडको फिचर लेखनमा महिलाहरूको लागि। अब कतिवटा फिचर लेखन भने मैले त एउटा कि दुईवटा देखाएको छु महिला नियमित स्तम्भ लेख्ने, नियमित यतिका ब्रडसिट काठमाडौँबाट ओरिजिनेट हुने भन्न छैन नि त। तिनीहरूले पनि त्यो सञ्चारिका ट्रेनिङ चाहिँ ल्याए होइनन्, अरू त म देख्दिनँ।
त्यो बजेट कहाँ खर्च भयो
त्यो कहाँ भयो केमा भयो, 1.5-1.5 करोड फिचर लेखन रिपोर्टिङ सबै
भनेपछि अरूको कुराको ट्रान्सपरेन्सी भएन भनेर समाचार लेख्नेहरूकै भित्र यस्तो अवस्था भइसकेपछि
ऊ अस्मिताकै हेरे हुन्छ, अस्मिता बाहिरबाट पैसा आइन्छ, अस्मिता अस्मिता वा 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 भने अब पैसा आउनु छोड्यो बन्द भयो होइन। त यसलाई नै बढावा अनावश्यक दिनुहुन्न। फ्रिडम चाहिँ हो, गऱ्यो ल्यायो भने अनि हामीले एनजिओहरू आइएनजिओलाई तिमीहरूले यस्ता फन्ड गर्ने नेपाली नाममा चाहिँ होइन भनौँ कि हो भनौँ, त्यहाँ जानु पऱ्यो हामी।
त्यो दोधारे भइयो।
होइन, त्यस कारणले यहाँ अहिले म आफैलाई चाहिँ ग्रेजुएटहरू धेरै भएले मिनिमम चाहिँ यति पढाइ हुनुपर्छ भन्नु पऱ्यो। त्यो विलक्षण प्रतिभाहरूको अर्कै ठाउँ दिनुहोस् अरू सब।
अब म अन्तिममा छु सर। अब जस्तो यो सामाजिक सञ्जाल फेसबुक, युट्युब, ट्विटरहरू आएको छ पछिल्लो समयमा न्यू मिडिया भनेर, यसलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? कतिपयले न्यू मिडिया भन्छन्, कतिपयले सामाजिक सञ्जाल भन्छन्। यो खासमा के हो, मिडिया हो कि होइन, आम सञ्चार माध्यमभित्र पर्छ कि पर्दैन? यो धेरै चाहिँ एउटा विवादको विषय बनिरहेको छ अहिले।
होइन, एउटा चाहिँ के अब न्यू मिडिया भने पनि न्यू मिडिया अन्तर्गत सामाजिक सञ्जाल आउने हो, किन त्यसको त अरू पनि आउटलेट्सहरू भएले अझ स्पेसिफिक हुनु पऱ्यो। एउटैलाई पर्यायवाची शब्द जस्तो नि प्रयोग गर्दै आएछौँ हुन्छ होला, तर न्यू मिडिया भने त्यो टेक्नोलोजीतिर बढी फोकस भयो अनि त्यसलाई प्रयोग गर्दाखेरि त्यो सञ्जाल बन्यो, सञ्जाल बन्ने हो। अब यो चाहिँ मैले मेरो साथीहरूलाई भन्थेँ कि म चाहिँ सोसियल मिडियामा खास मन जान चाहन्न, सोध्थेँ कतिले कतिले मेरो लागि बनाइदिएका थिएँ, अरूले बनाए अनि अरूलाई भन्थेँ यो 10-12 वर्ष अगाडि नै, यहाँ त नेपालमा अरूको लागि बनाउँछन् ठुल्ठुलो मान्छेलाई, एउटा बाबुराम भट्टराईको नाममा एउटा परशुरामको नाममा भनेको थिएँ मैले चाहिँ। भने मलाई चाहिँ इन्ट्रेस्ट किन लागेन, म व्यक्तिगत रूपमा आफ्नोबाट सुरु गरेँ कि भनेदेखि अब मेरो नातिनी छन्, सानो छन्, अनि अब उसको बर्थडेमा मैले कस्तो केक बनाएँ खुवाएँ, कस्तो केक उसले काटे भने पनि मनायो भने भनेको छु है, अथवा उनले कस्तो ड्रेस लगाए वा स्कुल फर्स्ट डे गएको अक्षर चिनाएको मैले त्यो फोटो राख्ने हुन्छ, अरूसित सेयर गर्ने, अनि अरूले ओहो राम्रो देखियो कस्तो रहेछ भन्ने, अनि अरूको पनि बर्थडे त्यसरी मनाएपछि वा के के गरेपछि अनि मैले पनि राम्रो भन्नै पर्ने, नत्र त म त स्वमत नभएको उमा दर्ज हुने भएँ होइन। अरू ट्राभल अरूले गर्ने त मैले त ट्राभल त मैले नि उसले पठाउँछ मुस्ताङ गएर आएँ, मैले राम्रो भयो गएर आउनुभयो भन्नु पऱ्यो, रियाक्ट गर्नु पऱ्यो। अनि म गएँ भने तपाईँले त भन्नु भएन नि भन्छन्, फेरि सेयर गर्नु पऱ्यो। यस्तामा मलाई छैन र मलाई अनावश्यक प्रचार पनि म व्यक्तिगत रूपमा अरूले गरेमा मेरो सम्मान पनि छ, मलाई चासो भएन। तर यसले समस्या ल्याउँछ त मैले पत्रकारिता क्षेत्रका धेरैलाई भनेको थिएँ, निकै समस्या पनि ल्याउँछ, सदुपयोग गरे राम्रो हुन्छ भन्थेँ। अब कतिलाई अहिले भएको रहेछ। अब युट्युबमा चाहिँ बढी ठुला मिडिया भने स्थापित टेलिभिजन नेटवर्क भएका, छापा प्रकाशनमा छापा पत्रकारितामा लागेका मिडियाहरू, यिनीहरूले अलि चलेका रेडियो स्टेसन्सहरूले चाहिँ यो त युट्युबले खत्तम पार्यो भन्ने किसिमले कुरा गरेका छन्।
तपाईँले चाहिँ कसरी लिनुहुन्छ युट्युबलाई?
मैले चाहिँ यहाँ अहिले जसलाई नि कोट गऱ्यो भने फ्री मार्केट अफ आइडियाज भन्ने फ्रेज 100 वर्ष जति भयो उहाँ अमेरिकाबाट आयो अनि युरोपभरि गएको छ, नेपालमा पनि झरेको छ। फ्री, यदि त्यसलाई मान्ने हो भने फ्री आइडिया भने फ्री हुनुपर्छ, अनि मान्छेले आफै छान्छन् नि भन्ने प्रिन्सिपल हो। अब अमेरिकाको भन्दा, इन्डियाको भन्दा, जर्मनी फ्रान्सको भन्दा हाम्रो संविधान प्रेस फ्रिडमको लागि बढी डेमोक्रेटिक छ प्रियाम्बलमै।
प्रेमलमै लेखेको छ,
अब यो प्रियाम्बलमा राख्नु नहुने हो, छैन अरूमा राख्नै हुन्न।
अरूमा राखेको छैन है, अरू मुलुकमा।
पत्रकार अर्को वर्ग भएर अघि नै सोध्नु भएको थियो नि, ऊ अर्को वर्ग त्यहीँबाट बन्यो। Freedom of expression, freedom of expression भनेपछि त पुगिहाल्यो नि, यो कालो कोट लाउनु पर्दैन यसलाई, यसमा मै ज्ञाता हुँ।
A जरुरी नै छैन प्रेमलमा राख्न,
फ्रिडम अफ एक्सप्रेसन भने पुग्यो, अनि सबैलाई भयो नि त, छैन कि यिनीहरू कहीँ पनि छैन।
अमेरिकामा छैन। अनि यहाँ यिनीहरू कहाँबाट ल्यायो त यो?
होइन, यसो राजनीति हुन्छ, हामीले केही काम गऱ्यौँ भनेर पत्रकार महासङ्घ उनीहरूले यो चाहिन्छ, हामीले लबी गरौँ, मेरो टाइममा आयौँ भनेर भने मैले भन्थेँ प्राइभेटली कुरा गर्दा, लु यसमा चाहिँदैन फ्रिडम अफ एक्सप्रेसन भनौँ, अनि कुनै धारामा राखौँ।
प्रेसलाई एउटा थप ठाउँ दिया।
तर कतिपयले कस्तो गर्व गर्छन् पत्रकारहरूले, वरिष्ठ भनाउँदाहरूले चाहिँ हाम्रो त संविधानमै कन्स्टिट्युसनमै प्रेम्बलमै लेखाएको छ प्रेस स्वतन्त्र, हामी सफल भयौँ भन्छ क्या। तपाईँको कुरासँग त मिलेन त त्यहाँनिर।
होइन अरू ठाउँमा यो किन छुट्टै वर्ग भनेर त्यहाँ देखाइदियो। अब अमेरिकामा एमेन्ड गरे उनीहरूले चाहिँ संविधान लागू गरेको 4 वर्षमा एमेन्ड गर्दाखेरि त्यहाँ 8-10 वटा एमेन्डमेन्ट ल्याउँदाखेरि एउटा चाहिँ press freedom will not be abridged, त्यो अब्रिज्ड भने छोट्याइँदैनन् भने हो, कम्प्रोमाइज हुँदैन भन्न खोजे हो अब्रिज्ड, त्यो राखे है। अब हाम्रो प्रियाम्बलमै यो राख्नु जरुरी थिएन, फ्रिडम अफ एक्सप्रेसन भन्ने पुग्छ, नत्र अनि पक्का आपत्ति हो त्यो।
तपाईँलाई आपत्ति छ यसमा?
तर संविधानमा मलाई कति कुरा आपत्ति होला होइन, मलाई चाहिँ ऊ सङ्घीयता मन पर्दैन, मलाई चाहिँ अब सङ्घीयता मन पर्दैन भनेर त्यहाँ नमान्ने त कुरो आयो यहाँ भइन्जेल चाहिँ त्यस्तै कुरो हो। राखेपछि त्यसलाई इन्जोय पनि गर्छन् होइन। कर त बढाउनुपर्छ भन्छौँ हामी, कर घटायो भने खुसी पनि होला अरे होइन। उहाँ हाम्रो अहिलेको के अरे अर्थमन्त्री उहाँ चाहिँ मितव्ययतामा खुब जानुभएको छ। उहाँ राष्ट्र ब्याङ्कमा मैले सुनेअनुसार उहाँ राष्ट्र ब्याङ्कमा कर्मचारी भएर रिटायर हुँदाखेरि गाडी लानुभएछ, सिने पाइने पादान राखेर छ, त्यही बेला नै मितव्ययता अपनाए हुन्थ्यो। गभर्नर भएपछि पनि लानु भएको बुझ्छु म चाहिँ, दुई दुईवटा गाडी, यहाँ त हामी त एउटा पाङ्रा पनि किन्न नसक्ने भयो। भनेपछि यहाँ हामीले त्यस्तो नियम सबै राख्दाखेरि त्यहाँ नराखे भए हुन्थ्यो, तर त्यतिको दिइसकेपछि यो फ्रिडम अफ एक्सप्रेसन त्यो सबै सोसियल मिडियालाई हुन्छ। बरु मानहानिको मुद्दा स्ल्यान्डर अथवा डिफेमेसन एक्टमा बढी त्यहाँ बढी व्याख्या गरेर कोर्टमा जाऊ, मानहानि हो भने त्यहाँ जानुपर्छ।
जस्तो युट्युबहरूले नि, युट्युबमा आएको छु कि म, युट्युबले चाहिँ कसरी लिनुभएको छ भने यही संविधानले नै दिया हो भन्न खोज्नु भयो तपाईँले?
अनि हजुर यो म होइन संविधानले नै दिएको, संविधानको प्रियाम्बलमा दिएन भने पनि दिनुपर्छ फ्रिडम अफ एक्सप्रेसन, किनभने युट्युब पनि एउटा एक्सप्रेसनको सशक्त माध्यम हो, कुरै छैन।
आम सञ्चार माध्यममा पर्छ कि पर्दैन त्यो? अनि युट्युबमा काम गर्ने मान्छेहरूलाई किन युट्यूवे भनेर पत्रकारको हैसियत दिइँदैन त?
होइन त्यही भन्दैछु, यो डाडले हो, डाडले बेलायतमा अमेरिकामा 1920sमा है, 20को भन्दाखेरि त ठ्याक्कै 100 वर्ष जति अघि रेडियो आउँदाखेरि अनि उनीहरूको रिसोर्सेस कम, अनि अखबार पढ्थे, हाम्रो अखबार नपढ भने उनीहरूले रेडियोलाई पढ हुँदै हुन्न भने उसले मार्केट लिने हो भनेर।
डाडले रेडियोलाई, रेडियोबाट अखबार पढ्दाखेरि
त्यसपछि अनि न्युज एजेन्सीलाई पनि नदेऊ भने, अनि रेडियोहरू रिसाए अमेरिकामा चाहिँ, तिमीहरू हामीलाई दिँदैन भने हाम्रै एजेन्सी खोल्छौँ भनेपछि तर्से, अनि न्युज एजेन्सीले दिए, न्युज एजेन्सीको मात्र पढ्ने भए। अनि पछि अरूले 8 बजेपछि तिमीहरूले पढे हुन्छ भनेपछि अखबारहरूले, अनि 8 बजेपछि किन अरे भने घर घरमा 5 बजे अखबार पुग्छ, अनि 6, 7, 8सम्म पढिसक्छन्, अनि कति कार्यालय जान्छन्, कार्यालयमा गएर रेडियो सुन्न पाउँदैन, बरु अखबार, अनि रेडियो सुन्नु भएन है भनेर उनीहरूले दिए, डाँट त्यसरी भयो।
पढिसक्छ।
अनि जहिले पनि उसलाई रोक्न खोज्ने, अनि यहाँ पनि रेडियो ल्याउन खोजेको थिएन नि त, छापाका मान्छेले हुन् रेडियो नआओस् भन्ने, न्युज बुलेटिन नआओस् भन्ने यिनीहरू हुन्।
ए
तर नेपालमा चाहिँ एउटा चाहिँ हो है, विश्वको धेरै कम राष्ट्रमा र विशेष त दक्षिण एसियामा कहीँ पनि समाचार बुलेटिन प्रसार हुँदैन, भारतमै।
भारतमै हुँदैन।
अनि यहाँ चाहिँ यो जनआन्दोलनको टाइममा इन्टरनेसनल मिडिया मिसन भन्ने आउँछन्, यो नर्डिक कन्ट्रिजबाट आउँछन् यहाँ चाहिँ है, पैसा धेरै भएका सानो जनसङ्ख्या भएका उनीहरू आउँछन् पैसा भएकाले। अनि त्यो टोलीमा विभिन्न मुलुकका मान्छे राखेका थिए 5-7 जनामा, एकजना इन्डियन महिला देखेँ, अनि उनीहरूले मलाई पनि सोधेका थिए तपाईँको विचार के भने पहिला चाहिँ तिमीले कतिवटा मुलुकमा न्युज बुलेटिन दिने गरेका छ, कतिवटा छ? बेलायतमा रेडियो ब्रोडकास्टिङ निकै गभर्मेन्टको मोनोपोली छ, अहिलेसम्म यहाँ धेरै कमलाई थाहा छ एउटा।
ए
दोस्रो हो इन्डियामा छ, उहाँ त इन्डियाको हो, इन्डियामा छ भनेर कहिले वकालत गर्नुभयो? हाम्रो त यहाँ तपाईँले के भन्नुभयो भने यहाँ चाहिँ अलिकति अङ्कुश लगायो भन्नुभयो हो, यो 62 63को हाम्रो हुँदैन, तपाईँ आएको चाहिँ सुहाएन।
आफ्नोमा हुँदैन हुने। अनि अर्को
म आफै चाहिँ न्युज बुलेटिन हुनुपर्छ, हाम्रो संविधानले दिए अनुसारको हाम्रो हुनुपर्छ भनेर 47 सालकै संविधानको वकालत गर्दै आयो म चाहिँ, म आफै नै है।
ए
म आजसम्म कुनै जुलुस सुलुसमा गएको छैन, म जानुहुन्न भन्ने, एउटैमै गएँ, त्यो फुट्या रेडियो सञ्चार मन्त्रीलाई पठाउनलाई चाहिँ म गएको
ए त्यति हो अहिलेसम्म जुलुसमा गयो।
थिएँ यहाँ त म जान्न, जो गएँ भने त छेउबाट हेर्ने कस्तो रहेछ के रहेछ कसले के बोल्यो भनेर जाने हो। त्यस कारणले जुलुसैमा त्यो लिएर जान्न म चाहिँ। पत्रकार महासङ्घको त्यो एनुअल डेमा चाहिँ एक दुईचोटि गएको छु, पत्रकार महासङ्घकै आफ्नो पत्रकारहरूको भनेर त्यहाँ केही विरोध गर्न नि होइन केही नि होइन, हामी पत्रकार हाम्रो भन्ने बस त्यसमा दुई तिनचोटि गएको छु।
सहभागिता जनाउनु जानुभयो।
अब यस्तो छ भन्दाखेरि युट्युबको पनि रिस्क गरे, अनि यिनीहरूको मोनोपोली। अब भन्छु म होइन, टेलिभिजनहरू पनि हो र युट्युबले मार्केट लिँदा हाम्रो, किनभने सबै अखबारको नयाँ पत्रिकाको बाहेक सबै अखबारको सेल्स घट्या छ।
युट्युबको रिस गर्ने खासको टेलिभिजनहरू
यो विगत 1.5 वर्ष यता नयाँ पत्रिका पनि वा वा गजबको कान्तिपुरलाई उछिन्यो भने होइन, मैले विभिन्न माध्यमहरू छन्, छापा खानाहरू पनि छन्, त्यहाँबाट अन्दाज गर्दाखेरि कान्तिपुरको घट्दै यसको बढ्दै, अब कहिले भेट्छन् थाहा छैन मलाई।
कम्पेरिटिभली गर्दाखेरि
उसको चाहिँ उसको पहिलाको भन्दा निकै नै बढ्या हो, अरू सबैको घट्या छ है। गोर्खापत्रको पनि विगत यो 7-8 वर्षमा आधा जति भएको छ सर्कुलेसन घट्या छ गोर्खापत्रको पनि। भन्दाखेरि अब यो घटेको परिप्रेक्ष्यमा यो युट्युबहरू युट्युब हेर्न थाल्यो भने त समय कम हुन्छ छापामा। अनि एउटा के छ भने युवाहरूले अखबार धेरै कमले पढ्छन्, ट्याक्सी ड्राइभर बाहेक। ट्याक्सी ड्राइभर त फुर्सद हुन्छ, के गर्नु पर्छ भने हेर्नु त एकचोटि अखबार भन्छ कि पसलमा औषधि पसलमा बस्नेले गएपछि सम्पादकको नामसम्म पढ्छ मास्टरदेखि, अरूले पढे हुँदैनन्। अनि रेडियो सुन्ने भा टेलिभिजन हेर्ने बा के, अनि युवाहरू चाहिँ यही मिडियामा हो यहाँ जाने भयो भने अनि यिनीहरूको एउटा मोनोपोली दुई तिनवटा चाहिँ मैले भन्नुपर्छ।
युट्युबको
होइन, यिनीहरू किन अरूलाई चाहिँ रिस भयो भन्दाखेरि टक सो भन्यो हेरी हुन्छ, केहीले त पैसा लिएर पनि गरेका छन्, केहीले फेभर लिने, कोही मोडेल हुने, आफै मोडेल हुने, अनि मोडेल हुनलाई मैले यहाँलाई चाहिँ मोडेल के अरे यहाँको इन्टरभ्यू लिएँ भने यहाँको भान्जाले उसको संस्थाको मलाई दिन्छ होइन, यसरी आउँछ विज्ञापन, कोही त्यसरी दिने, कोही अरू फेभर गर्ने, अनि आफ्नो मोनोपोली भयो, अनि म अर्कै नागरिक हुँ, यो चाहिँ म अर्कै उच्च दरको भन्ने एउटा अनि अखबारहरूमा पनि कस्तो किसिमले भयो भने त्यहाँ मोनोपोली भयो भने अरूले विषय उठाउनु पाएनन्।
ए आफ्नो परिचय दिनलाई
जस्तै भ्याटको 400 भन्दा बढी भ्याट छर्नेहरूको बढी व्यक्तिहरूको थियो, यी कुनै पनि ब्रडसिटले र टेलिभिजनले नाम कहिल्यै दिएनन्। पछि सर्वोच्चको आदेशमा अर्थ मन्त्रालयले नाम दिएपछि 5-10 जनाको मात्र नाम दिएर अरूलाई शहीद बनाए, उहाँहरू सहित भन्न सक्यो हो, अनि अरूको नाम दिएनन्।
त्यो विज्ञापनको लागि
अनि त्यसमाथि होइन, जस्तै उहाँ विनोद चौधरीकै उहाँ भाइहरूको त्यहाँ नाम थियो नि फर्ममा, फर्मको नाम दिए, नाम भनेन,
फर्मको नाम दिएपछि त मान्छे सबैलाई थाहा हुँदैन, थाहा हुँदैन।
अधिकांशलाई थाहा हुँदैन को हो को हो भनेर दिँदैनन्। यो इन्ट्रेस्टमा चलेको।
यो के इन्ट्रेस्टमा चलेर हो यस्तो भयो?
अनि अझ त्यसमा के नि व्यापारी उनीहरूको एउटा मात्र व्यापार, एउटा विज्ञापन र अरू व्यापार पनि त गरेका छन् होइन। मिडियाकै ठुला टाइकुन भन्नेहरू दुईजनाले विगत यो 8-9 वर्ष यता 10 वर्षसम्म भोगीमा 150 रोपनीभन्दा बढी जग्गा काठमाडौँ उपत्यकाभित्र जोडिया छ, त्यसको हिसाब परिवर्तन भयो भने हामी लिन्छौँ भनेर बसेका छन् यहाँ कम्मर कसेर मान्छेहरू कम्तीमा दुईवटा।
एहे,
अहिले पनि रिसेन्टली पनि दुईजना ठुला मिडिया हाउसको ऐपछि एकदमै प्रतिस्पर्धी, अनि यहाँको लिस्टमा लिने, अब त उहाँ ललिता निवासको जस्तो गर्न मिलेन भनेर अब चाहिँ कुन उपाय गर्ने भने सस्तोमा लिस्टमा लिनलाई सरकारी जग्गा लिन खोजेका छन्, प्राइम जग्गा है हिँडिरहेछन् अहिले चाहिँ प्रभाव पार्नलाई। अब यस्तो यस्तो स्वार्थ हुन्छ।
मिडियाको पावर त्यहाँ त्यसरी दुरुपयोग भयो।
अनि अर्को चाहिँ मिडिया सोसाइटी भनेको छ, उनीहरूले एक आपसमा क्रिटिकल कुरा दिन नहुने रे उनीहरूको, अब त्यसको मतलब
ए उनीहरूको आफ्नै सञ्चालकहरूकै संस्था त्यो।
अनि उनीहरूको बिजनेसहरू पनि अब त्यहाँ सञ्चालकहरू 5-7 जना छन्, सबै त होइनन्। अनि उनीहरूको इन्फ्लुएन्सको कारणले त्यहाँको चाहिँ प्रतिनिधि प्रधानमन्त्रीको वैदेशिक भ्रमणमा लानुपर्छ भनेर दुई तिनचोटि लगे पनि एउटालाई त अफिसियल मिडिया नै भनिदियो, ऊ त्यो अफिसियल मिडियाको स्टेटस खायो पनि, अफिसियल भने गभर्मेन्ट मिडिया भने हो त्यो चाहिँ, त्यो खायो पनि त्यो चाहिँ होइन निजी क्षेत्रको मान्छेले चाहिँ भने यस्ता यस्ता कुराहरू भएका छन्।
ओहो, अनि यसमा युट्युबको इन्ट्री हुँदाखेरि
अनि अब युट्युबले चाहिँ के गर्यो भने जस्तै मैले सुनेको छु त्यहाँ कतिपय ठाउँमा यो विभिन्न इन्फ्लुएन्सर ल्याएर यो युट्युबमा आउनेहरूको सुरेन्द्र भण्डारी रे, अनि यो सुरेन्द्र केसी रे, अनि अरू पनि भने शिरीष राणा रे, भरत दाहाल, अनि ज्ञानेन्द्र शाही, यिनीहरूको ओ प्रसाई है, उनीहरूको चाहिँ यहाँ यो उनीहरूको आयो यसो भनेर गभर्मेन्ट रिसाउने, कोही को को रिसाउने, उनीहरूलाई पऱ्यो भनेर यिनीहरूले ठाउँ पाउँदैन थिए।
सुरेन्द्र केसी, भरत दाहाल, ज्ञानेन्द्र शाही,
र यो चाहिँ सिद्धान्त संसारभरि र जहाँ चाहिँ तानाशाही छ भन्दाखेरि चाहिँ उनीहरूले पनि मानेको विभिन्न भ्युजले ठाउँ पाउनुपर्छ, यिनीहरूले ठाउँै पाउँदैन थिए यदि यिनीहरूको मोनोपोली भयो भने। आज एउटा दुइटाले फाटाफुट्ट नि किन पायो भने बन्न सकेको छ।
जस जनताको मिडिया बन्न सकेको छैन युट्युब, होइन?
अनि यदि यिनीहरूले केही कुरा उल्लङ्घन गरे भए कारवाही गर न, त्यो नियम चाहिँ फेरि रेडियोलाई पनि लाग्छ, टेलिभिजनलाई पनि लाग्छ।
तर युट्युबलाई कारवाही गर्न सकिँदैन भन्छन् नि, यो त अब यहाँ दर्ता रजिस्टर केही पनि छैन, कसरी कारवाही गर्न सकिन्छ युट्युबलाई? यो अलिकति बढी नै भयो युट्युबर भाइरलको नाममा भन्ने छ क्या सर, कस्तो छ?
एउटा कुरो एउटा मेजोरिटी र 2/3 मेजोरिटी आइसकेका गभर्मेन्टलाई अरूले अरू मुलुकमा यहाँ लामो कुरा छ, म अरू मुलुकमा पोलिटिकली के भएको छ, जस्तै पोलिटिकल कम्युनिकेसन हो मेरो स्पेसलाइजेसन आजकल है सबैमा नै, अनि त्यो दाबी गरे भने त मेरो प्रकाशनहरू किताबै छन्, तिनवटा त किताब पोलिटिकल कम्युनिकेसन रिलेटेडै छन् क्यारे, त्यस कारणले होइन। त्यो हेर्दाखेरि के छ भने उसले ला इजरायलमा के गर्छ त हामीलाई पनि थाहा छ नि, वेस्ट एसियामा एउटा मात्र ओएसिस हो, अरू सबै डेजर्ट हो, त्यो हो इजरायल डेमोक्रेसी भन्छन्। त्यहाँ के गर्ने गरेको छ, यहाँ पनि त्यही गर्ने, मान्छे यहीँ छ यहीँ समाउने हो, बाहिर मान्छे नि यहाँ पनि यहीँ समाउने, बाहिर मान्छे पनि यदि बाहिरबाट दियो भने
तर युट्युबले कानुनको दायरामा ल्याउने तरिकाहरू के के छन्, के के हुन सक्छन्?
एउटा चाहिँ हामीले म जस्तै कानुनको यहाँ त म कानुनको विद्यार्थी भन्ने गरेको छ नि वशिष्ठ के अरे वरिष्ठ अधिवक्ताहरूले, नभए पनि एउटा कमन सेन्सले काम गर्ने हो। हामीले यसमा लाँदा यस्तो यस्तो प्रकृतिको आयो भने उसलाई जहाँ भेट्यो त्यहीँ कारवाही गर्ने भन्ने छोटकरीमा यसको जिस चाहिँ त्यो हो। अनि अमेरिकाबाट चलाएर यहाँ आयो भने त्यहीँ कारवाही गर्ने लिएर अब नसक्ने भएपछि के गर्ने, यदि अरू पनि मिले भने अरूले पनि यो जालोमा आयो भने हामीले एक्सट्राडिसन गरे भने जस्तै अरू उपाय होला
नआउँदासम्म कारवाही नगर्ने। तर युट्युबले पनि 100% राम्रो काम गरे जस्तो देखिँदैन उनका त्यो कन्टेन्ट राखेपछिका हेडिङहरू हेर्दाखेरि होइन, उनीहरूले लिएका भिडियो भाइरलका नाममा अनेक भयो नि त यहाँ त।
होइन, होइन अनेक हो भने त कारवाही गर न, यी त यी छ नेपालभित्रै छ नि त।
जस्तै जस्तै एउटा उदाहरण, एउटा अघोरी बाबा बनायो युट्युबले आफै, अघोरी बाबालाई बिहे पनि गराइदियो, जेलसम्म पनि पुर्याइदियो,
मैले देखेँ होइन, यसमा चाहिँ आफ्नो विश्वसनीयता यी ठुला मिडिया भन्नेहरूले आफ्नो विशेषता बनाए यस्तै मुद्दा, यस्ता बाबालाई यस्तो भनिदियो, बाबा बनाइदियो, यसो गर्यो भनेर पछि हरेक कुरामा सशक्त किसिमले समाचार दिने, टिप्पणी त्यसै गरी गर्ने भए भए यस्तो पनि हुन्छ भनेपछि अनि मान्छेले बिस्तार वितृष्णा जो आउँथ्यो यस्ता ए युट्युब त यस्तो रहेछ यो हुन्छ।
झन् बढ्दैछ।
तर यो के भएको भने कतिलाई यिनीहरूले ल्याए। अनि एउटा चाहिँ अपोजिसनमा भएको बेलामा पहिलादेखि अहिलेसम्म जे गरेका थिए अरूले पनि त्यही गरे। जस्तै 47 सालमा भर्खर प्रजातन्त्र आयो, त्यो बेला शिशु प्रजातन्त्र भन्ने गरेको थियो, भर्खर आएको 30 वर्षपछि भनेर शिशु प्रजातन्त्र भन्ने बेलामा जननेता भन्ने मदन भण्डारीले यो सरकार इलेक्ट्रिक गभर्मेन्टले एक महिना ढाल्छु भने हो, होइन र?
ए
अनि त्यसरी आयो। यसपालिको हैजा गिरिजालाई लैजा उनीहरूले भने हो। अनि अब यिनीहरू अधिनायकवाद भनेर आउनु पाएको छैन, दुई तिहाई सरकारलाई शेरबहादुर देउवाहरूले भने हो। भनेपछि त्यहाँ भयो कि सबै नराम्रो, सबै नराम्रो, सबै नराम्रो उनीहरू भन्ने। जस्तै यहाँ पत्रकारहरूले हेरे भए हुन्थ्यो नि त, देख्दै नदेखेको चिज चाहिँ यो दरबार हत्याकाण्डमा को न राजा ज्ञानेन्द्र हो कि समेत यहाँ भन्दाखेरि केही राम्ररी कुरै लेख्न सकेन यिनीहरूले, खालि हो जस्तो यसो गर्ने अनेक किसिमको स्पेकुलेसन इत्यादि गरे। आलमकोमा कति बोले त, नेपाली कङ्ग्रेस इन्डिकाटका पत्रकारहरू कतिले कलम चलाए त, कति बोले, महाराको कति बोले, के के गरे त, गरेनन् नि त।
मराएकै हेर्नुहोस्।
यस्ता बायस संस्कार भएको ठाउँमा यिनीहरू नै चुनिएर जाने त हो नि।
तर यहाँ के सुनिन्छ, के देखिन्छ भने जस्तै ठुला मूलधारकै मिडिया भन्नुभयो, ठुला मिडियाका टेलिभिजनका प्रोग्राम पनि युट्युबमा नहाली सुखै छैन। अनि त्यही युट्युबका मान्छे युट्युबमा काम गर्नेलाई युट्युबे भन्ने कि पत्रकार भन्ने, युट्युबका पत्रकार भन्ने?
त्यो त डाडले उनीहरूले नाम राखे होइन।
अब जे युट्युबका पनि पत्रकार हुन् नि
यसो मलाई चाहिँ यो त होइन प्राविधिक किसिमले अहिले कसरी हामीले वितरण गर्ने प्रेस पास भनेर हामीले जानु पर्यो।
तपाईँको परिभाषामा।
म चाहिँ हुन्छ भन्छु। एउटा चाहिँ म अरूले भन्दिनँ, यहाँ अहिले मै हुँ भन्ने पत्रकारिता क्षेत्रमा गएका सानो अखबारलाई प्राइभेटली कुरा गर्दै लौटी पत्रकार भन्छन्, म त भन्दिनँ है, किन हाम्रा पूर्वजहरूले त त्यस्तै सानो अखबार चलाए हुन् होइन, गोपाल दास ज्याजीहरूको त्यस्तै सानो हो र हामीले खुसी भएर पढेकै हौँ। त्यस्तो हेरेको दृष्टिले पनि नियम एउटा बनायो, त्यो सानो अखबार कति बेरमा पढिसकिन्छ नि त, सानो यस्ता छन् नि अहिले पनि होइन। भनेपछि यो युट्युबमा दिने किन नहुने, focused on current issues, current इस्युजमा focus गर्ने वा पर्सनालिटी होइन बेस्ट इन्टरभ्यू दिनलाई चाहिँ पक्कै मिल्छ र हामीले त्यो नियम बनाउनुपर्छ।
अब हामी डिजिटलमा प्रवेश गरिसकेका छौँ, डिजिटल युग हो।
हो हो
डिजिटल युगमा हत्केलाले सूर्यलाई छेक्नु जस्तै हो युट्युबको विरोध गर्नु भनेर तपाईँ भन्नुहुन्छ।
हो हजुर हो,
अब भविष्य कस्तो छ युट्युबको अथवा टेलिभिजनको?
भविष्य प्रशस्त छ।
टेलिभिजनको चाहिँ यसले अप्ठ्यारो पार्दैन?
अखबारको जतिको चाहिँ हुँदैन, तर अखबार त धेरै नै श्रिङ्क हुन्छ, खुम्चिन्छ धेरै नै। टेलिभिजनमा पनि ठुलो असर पर्छ, किनभने पछि पछि टेक्नोलोजी सस्तो हुन्छ र अनि बढी गतिलो हुन्छ। भनेको मतलब सस्तो पनि हो नि। अनि तपाईँले चाहिँ यति सस्तो हुन्छ कि जहाँ त्यहीँ बोकेर ऊ अहिले हामीले चाहिँ ट्याब बोके जतिकै लिएर पनि टेलिभिजन राम्रै देख्न सक्ने गरिदिन्छन्। नभए फोल्ड गर्ने, फोल्ड गरेर यसरी जोडिन्छ कि स्क्रिनै ठुलो पारिदिन्छ, सस्तो पनि हुने, जहाँ लिएर गए पनि हुने हुन्छ।
जस भविष्य चाहिँ राम्रो छ।
होइन पक्कै यो त अहिले तत्काल हामीले हेर्दाखेरि अर्को 30 वर्ष 40 वर्ष 50 वर्ष देखिँदैन। यसैको त्यो यो बढी एउटा चाहिँ हो है, आज जतिले हेरेका थिए भोलिका दिनमा एउटा नयाँ सिचुएसन आएर मान्छे बढी शिक्षित भएर आयो भने चाहिँ अहिलेभन्दा कम हेर्छन्, आफ्नो विषयको लागि इन्ट्रेस्ट दिन्छन्।
अहिले चाहिँ जे पनि हेरिरहेछन्।
पछि विषय केन्द्रित हुन्छ, स्पेसिफिक हुन्छ।
अब विषय के अनि उसलाई चाहिँ आफ्नो विषय र म चाहिँ कार्टुन हेर्छु भन्यो भने कार्टुनमा हेर्छ अनि आफ्नो विषय। अब कोहीले चाहिँ म मुभिज हेर्छु क्लासिक भने क्लासिक, अनि यो भए जस्तै युट्युबमा पनि त्यस्तो भएर स्पेसलाइजेसन हुँदै जान्छ। अहिलेलाई चाहिँ समग्रमा यो मोनोपोली ब्रेक भयो यो ठुला अखबारमा। उनीहरूले लेख छापे छापिने, नछापे नछापिने, सम्पादकहरू नै कोही गतिलो मान्छे भोलि मेरो राइभल बन्ला भनेर उसलाई नियमित स्तम्भ दिँदैन। आज हेर्नुहोस्, पहिला साप्ताहिक स्तम्भकार कति हुन्थे, आज कति ठाउँै दिँदैन, कोही कोहीलाई मात्र सम्पादक आफू बाहेक अरूलाई साप्ताहिक लेख अति कम है लाई ठाउँ दिएका छन् उनीहरूले चाहिँ नदिने रे। जब पहिलाको युगमा चाहिँ दिने, अहिले त यतिका मिडियामा हाल्न झन् हारालुस हुनुपर्ने नि, पाक्षिक गरिरहेको हुन्छ। सम्पादक आफैले लेख्यो भने चाहिँ साप्ताहिक गर्न चाहन्छ।
यो ठुलो एउटा क्रान्ति हो सञ्चार क्षेत्रमा।
यो क्रान्ति हो, यसलाई हामीले welcome गर्नुपर्छ र कुरा त जहिले नि भन्नै पर्छ नि, जथाभावी भयो भने भन्ने, कानुनले पक्रिन खोज्ने, सकेसम्म खोज्ने हो, अरू त के सक्ने हो।
हस्, अत्यन्त व्यस्तताको बावजुद भन्नै पर्छ यो फेरि पत्रकारिताको भाषामा होइन, अत्यन्त व्यस्तताको बावजुद हाम्रो सूत्र बहसमा आइदिनु भयो र यो सञ्चारको विषयमा मान्छेलाई जिज्ञासा हुन्छ, सधैँभरि राजनीतिक बहस मात्रै हुन्छन् मान्छेका सञ्चार माध्यममा।
Thank you. हस्, नमस्ते, thank you. हजुर हजुर हजुर
आज यो सञ्चारको विशेषताको बारेमा एउटा नेपाली सञ्चार क्षेत्रको सिङ्गो धरोहरसँग केही समय चाहिँ नि मलाई कुरा गर्ने अवसर मौका दिनुभयो, यसको लागि फेरि तपाईँलाई धन्यवाद दिन्छु।
ल धन्यवाद।
हस्
यहाँको पनि अब युट्युब को सामग्रीले चाहिँ ख्याति प्राप्त गर्दैछ, यसको पपुलारिटी बढ्दै गएको आभास पाउँछु होइन, अनि यसले पनि व्यावसायिकतामा ठुलो फड्को मारोस्, अझ बढी मार्दै जाओस् भन्ने मेरो कामना।
हस्।
हस्, धन्यवाद।